अब केस काटेर नुहाइ धुवाएको के छ? ठिक छ। यता लुलु मायाङ, लुलु मायाङ टक्ला भयो सबैजना। ल ओके। आज यहाँ दिदी र भाइ 2 वर्षको अन्तरालमा भेट भएको अनि आज यसो खुसियाली। ल यता माइला भाइ, यता दिदी 2 वर्षमा भेट भएर आज यसो रमाइलो गफसफ हुँदैछ। गुड मर्निङ गाइस, आज यता शनि मन्दिर विश्वकर्मा मन्दिरतिर छु। शनिबारले गर्दाखेरि एकदम भिडभाड अवस्था देखिन्छ। जाउँ एकछिन यता। शनिबारले गर्दाखेरि आज एकदम भिडभाड अवस्था छ यहाँ। अहिले म यहाँ विश्वकर्मा मन्दिरको परिसरमा छु। शनि मन्दिर, विश्वकर्मा मन्दिर यो शनिबारको दिन एकदम भिडभाड रहने गर्छन्। कोही नयाँ गाडी किनेर आउँछन् भने कोही अब दशा शनि मन्दिरमा गएर यसो वर माग्छन्। र आज पनि यस्तै अवस्था छ, एकदम भिडमा भिड छ आज पनि। आज यहाँ ठेलाहरू पनि राखिरहेको अवस्था छ। यता हाम्रो गुरुजी, स्कोर्पियोको गुरुजी होइन सर? अहिले इनरवा होइन, झुम्का आएको छु। यहाँ अरुण चौधरी भन्ने होटलमा यहाँ माछा साह्रै मिठो पाउँछ कि, र माछा एउटा खाएर जाउँ भनेर निस्केको। अहिले रेड बुल माछा खानुहुन्छ भने यता आउँदा हुन्छ। यो झुम्कामा अरुण चौधरी भन्ने होटल छ। ल अब एकछिन यता मासतिर लागौँ। घुमिफिरी अब घर जाँदैछु। तपाईँको आज मन्दिर दर्शन गरियो, अनि घुमी पनि लिएर आयो। आज घुमीको तरकारी खाने व्यस्त मिलाएर आएको छु। ठिकै छ। आजको शनिबारको दिन हल्का यसो रमाइलो एक्लै यसो ब्लग बनाउँदै हिँडिरहेको छु। आजको यात्रा भनेपछि तपाईँको रिमिक्समा छ। रिमिक्समा अहिले म यहाँ चारकोसी गाडी जङ्गल भनौँ न, यहाँ वरिपरि छु यहाँ। अब हामी लाग्दैछौँ धरानतिर। धरानतिर गएर आज शनिबारको दिन चाहिँ यसो रिल्याक्स चाहिँ गर्नुपर्छ। नानीहरूलाई केस काट्न लिएको छ अहिले यहाँ। टक्ला तायाचोङ, तायाचोङ, टक्ला भयो तायाचोङ, टक्ला।
अब तायाचोङको पालो, ए के अरे सायाचोङ, सायाचोङको एक नम्बरमा।
मलाई पनि भन न ऊ।
अब केस काटेर नुहाइ धुवाएको के छ? ठिक छ। यता लुलु मायाङ, लुलु मायाङ टक्ला भयो सबैजना। ल के छ? ह ह ह ह टक्ले। केस काटेर नुहाउने कार्यक्रम सुरु भयो है। सायाचोङ
यसो गर त।
हिजो होली खेलेको त रङै रङ होला।
यतातिर कलरै कलर।
कान्छा कान्छा, अब हमोक छ यहाँ, हमोक पनि आज केलाउनु पर्नेछ। आज बहिनीले यो साफ गरेर खाइन्छ आज। यो हो हमोक, हमोक।
बनाएर दिन्छु त। म त नदेखाउनु, म त खानु पाउँदिनँ,
ए श्रीमतीज्यू हेर्दा चाहिँ घिनाउँछ, भरे बनाएपछि त श्रीमतीलाई नै पुग्दैन।
म खाँदिनँ। भ्लग गरेको त पनि
साफ चाहिँ म गरिदिन्छु अनि भरे। ल यहाँ लुलु मायाङ नुहाउँदैछ। लुलु मायाङ टक्ला भयो, टक्ला। आहा लुलु मायाङ ल ह्यान्डसम भयो, ह्यान्डसम लुलु मायाङ। ए ल आज चम्पा म्याम यता अलिकति खुसी खुसी अवस्था छ।
टाइगर भ्लग गरेको।
अनि श्रीमतीज्यू हमो खाने होइन आज?
नखाने, खानु त राम्रो भन्छ स्वास्थ्यको लागि, तर म बानी नै हुन सक्दिनँ।
ल अब हप्ता दिनको रासनहरू सबै आइसक्यो। अब हामी के गर्छौँ भने घुङ्गी है, घुङ्गी साफ गर्छौँ, हो कि होइन? घुङ्गी, ल अब घुङ्गी साफ गर्न जाने। अब यता हामी जान्छौँ, घुङ्गी साफ गरेर अब व्यवस्था गर्ने। कहाँ अब घुङ्गी खाने कि नखाने?
खाने हजुर।
घुङ्गी खाने हो? कृपला कान्छा खोइ कान्छा घुङ्गी खाने कि नखाने? अब हामी घुङ्गी साफ गर्नेतिर लाग्छौँ। घुङ्गी साफ भइसकेको छ र आज घुङ्गी बनाउने हाम्रो बहिनीले, आज बसन्ती बहिनीले बनाउने सुरसार यहाँ साफ भइसकेर पनि अहिले यो प्रकारले आज अर्कै तरिकाले अझ पनि झुङ्गादेखि लिएको छु घुङ्गी 2 किलो जति। आज हाम्रो बसन्ती बहिनीले बनाउँदै हुनुहुन्छ अर्कै तरिकाले। अस्ति अस्ति बोइल खान्थ्यो भने आज भुटेर घुङ्गी कस्तो हुन्छ चाख्नु पऱ्यो। ठिकै छ। यता नानीहरू पनि खेल्दैछन्। किन के छ भने खबर? ठिक छ आकाङ्क्षा?
ठिक छ सर, ठिक छ।
ठिक छ। ए ल आकाङ्क्षा, अनि एक्जाम आउँदैछ होइन?
Yes sir. Yes sir.
Okay sir ल। किन ओके ल।
हजुर सर।
आज यहाँ दिदी र भाइ 2 वर्षको अन्तरालमा भेट भएको अनि आज यसो खुसियाली। ल यता माइला भाइ यता दिदी 2 वर्षमा भेट भएर आज यसो रमाइलो गफसफ हुँदैछ दिदी र भाइको।
माइला भाइ पनि भन्नु।
ल ल ल ल ल
जेठा भाइ आइसक्यो भ्लगमा, कान्छा पनि पो आइसक्यो रहेछ।
ल। नानीहरूलाई सबैलाई अब खाना खाने तयारी, यहाँ बहिनीले पस्किँदै हुनुहुन्छ। अब हामी यसरी जान्छौँ। नानीहरू रेडी, भुङ्गीका साथ आज तयारी। यहाँ घुङ्गी खाँदैछन्। गुड गुड, साबास। हो ल यता कान्छा कान्छा खै हजुर भनेको। ल अब हाम्मा गर्ने, माम हाम्मा गर्ने, माम हाम्मा गर्ने। ल तयचोङ, ल गुड छ। ल घुङ्गी प्लस अन्डा, घुङ्गी प्लस अन्डा। लुलुमायाङ ठिक छ नि? ल सयचोङ ठिक छ? ओके। यता घुङ्गी हाम्रो टक्ला सर खाँदै हुनुहुन्छ है। ओके, सबैजना नानीहरू घुङ्गीकोमा व्यस्त अहिले। र आजको छोटो मिठो ब्लग यहाँ समाप्त गर्दछु र यसो ब्लगलाई हेरिकन माया चाहिँ अवश्य गरिदिनु होला भन्दै आजको ब्लग यहीँ समाप्त गर्दैछु। जय नेपाल।